जिन्दगीमा सबैलाई तनाव हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ। चिन्तामुक्त, तनावमुक्त कोही पनि हुँदैन जिन्दगीमा प्रिय हो। बच्चाहरू मात्रै हो जसलाई केही कुराको विवेक हुँदैन, उनीहरूलाई थाहा हुँदैन, ज्ञान हुँदैन, जसको चेत खुलेको हुँदैन, उनीहरू मात्र चिन्तामुक्त हुन्छन् प्रिय। आज तपाईँ जतिजनाले हेर्दै हुनुहुन्छ नि प्रिय, जतिजना यहाँ हुनुहुन्छ नि प्रिय, हरेकमा नै केही न केही कुराको प्रब्लम, केही न केही कुराको स्ट्रेस, केही न केही कुराको तनाव, जिन्दगीमा अशान्ति, केही न केही कुरा पाउने चाहना अथवा केही न केही जिन्दगीमा भइरहेको हुन्छ। यी सबैको मुताबिक पनि हामी जिरहेका छौँ। तपाईँलाई थाहा छ, हामी प्रत्येक मान्छे 24 घन्टामा 90,000वटा भन्दा बढी कुराहरूले हामीलाई मार्न सक्छ, हामी मर्न सक्छौँ, तर पनि हामी बाँचेका छौँ। तपाईँलाई थाहा छ, 1.5 लाखभन्दा बढी मानिसहरू राति सुतेपछि बिहान उठ्दैनन्। उनीहरू सुतेका सुतेकै हुन्छन्। रोगीहरू होइन फेरि प्रिय, जो कुनै पनि रोग भेटिएको थिएन, कुनै पनि रोगले ग्रस्त थिएनन्, ती स्वस्थ मानिसहरू पनि बिहानको उज्यालो घाम उनीहरूले देख्दैनन् संसारभरिमा। तर आज कति वर्ष भयो तपाईँ हरेक बिहानी उठ्नुहुन्छ? कति वर्ष भयो हरेक त्यो दिनको 90,000 भन्दा बढी मर्ने चान्सेस कुराहरूबाट तपाईँ र म बाँचेका छौँ। यो कसरी? यो परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम तपाईँमा भएको कारणले गर्दा नि तपाईँ आजको दिनसम्म यो भिडियो हेर्ने स्थितिसम्म तपाईँ हुनुहुन्छ। तपाईँको जीवनमा प्रब्लम होला, तपाईँको जीवनमा तनाव होला, दुःख होला, तर याद गर्नु प्रिय हो, सधैँभरि रहँदैन। यो पृथ्वीमा केही कुरा पनि पर्मानेन्ट छैन, केही कुरा छैन। जे कुरा यो पृथ्वीमा जन्मिन्छ, जे कुरा यो पृथ्वीमा उब्जिन्छ, हरेक कुराको अन्त्य छ। यो मृत्युलोक हो, यहाँ जन्मिएका र उब्जिएका हरेक कुराहरूको अन्त्य भएरै छाड्छ। त्यही कारण तपाईँमा भएको समस्या पनि, तपाईँमा जन्मिएको प्रब्लम पनि, तपाईँको हृदयको चिन्ता र वेदना पनि, तपाईँको सङ्घर्षको त्यो तितो कुराहरू पनि प्रिय, त्यसको पनि अन्त्य छ। त्यो पनि तपाईँको जीवनबाट जानेछ। तपाईँ सधैँभरिको लागि तनावमा, सधैँभरिको लागि अशान्तिमा तपाईँको जिन्दगी हुँदैन। हरेस नखानु जिन्दगीमा। तपाईँ ईश्वरले बनाएको सुन्दर रचना हो, सृष्टि हो, हरेस नखानु। सङ्घर्ष भयो, तनाव भयो, जिन्दगी भयो, यहाँ प्रेसर भयो भनेर यहाँ डोरी लाउँछन् मान्छेले प्रिय, यहाँ प्रेसर भयो भनेर विष खान्छन्, अनेक कुराहरू मान्छेले गरिरहेका हुन्छन्, अनि हरेक कुराहरूमा नराम्रो कुराहरू गरिरहेको हुन्छ। प्रियहरू सुन्नुहोस्, तर आज म तपाईँलाई बताउन चाहन्छु, समस्या भयो, चिन्ता भयो, के गर्ने? स्याड सङ सुनेर, दुःख लाग्दो गीत सुनेर झन् पिल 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 आँखाभरि आँसु पारेर बस्ने होइन। तपाईँलाई तनाव भयो, ए डुलेर बस्ने होइन। तनाव भयो, तपाईँ अर्कोलाई सुनाउँदै हिँड्ने होइन। कसैलाई सुनाएर कसैको तनाव मुक्त हुँदैन। अलिक हृदयमा हल्का भयो भन्ने मात्र हुन्छ, तनाव मुक्त हुँदैन। तर के गर्ने हामीले जब हामी सङ्कष्ट, समस्या, तनाव र पीडा र चिन्ताको बाटो भएर जान्छौँ? परमेश्वरको वचनमा लेखिएको छ, फिलिप्पी 4:6 यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन्। र सुन्नुहोस्, र समझले भ्याउनै नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। बाइबलले के भन्छ भने, चिन्तित नहौ, किनभने चिन्ताले तिम्रो समस्याको अन्त्य हुँदैन। चिन्तित नहौ, किनभने चिन्ता गरेर कसैले आफ्नो जीवनको कष्ट, पीडा र प्रब्लमलाई हटाउन सक्दैन। तर त्यो समयमा के गर? त्यो समयमा आऊ जसले तिमीलाई बनायो, आऊ जसले तिम्रो विषयमा सोचेका छन्, आओ जसले तिम्रो पापहरू क्षमा गरेका छन्, आओ जसले तिमीलाई रचना गरेका छन्, सृष्टि गरेका छन्, उहाँ सृष्टिकर्ताको अघि आऊ। अनि बाइबलले भन्छ प्रार्थना गर, परमेश्वरको अगाडि आएर भन। छिमेकीलाई, अर्को मान्छेलाई, अर्को मान्छेलाई हृदयका पीडा, दुःखका कुरा, तितो मनका कुराहरू, सङ्घर्षका कुराहरू, अप्ठ्यारा कुराहरू भनेर एकछिन शीतल हुन्छ, हटेर जाँदैन। तर बाइबलले भन्छ, यदि तिमीले त्यो कुरा परमेश्वरलाई भन्यौ, परमेश्वर कहाँ भन्ने बानी गर्यौ, हरेक दिन प्रभु कहाँ लिएर आयौ, एक दिन होइन, मैले हिजै यो विषयमा प्रार्थना गरेको त खोइ, अनि यहाँ अहिलेसम्म पनि अस्ति गरेको त होइन, हरेक दिन निरन्तर प्रार्थना गर भनेको छ बाइबलले। हरेक दिन त्यही विषयलाई लिएर प्रभुको सिंहासनको अगाडि जब हामी जान्छौँ नि, बाइबलले भन्छ मेरो प्रियहरू, हाम्रो समझले, हाम्रो मनले भ्याउनै नसकिने ख्रिस्टको शान्तिले नै हाम्रो हृदयलाई येशूमा रक्षा गर्नेछ। हामी त्यो शान्तिले भरिनेछौँ प्रियहरू। हामी गलत बाटोमा छौँ।
हामी धेरैपल्ट हाम्रो जीवनमा घटना भयो, प्रब्लम भयो, समस्या भयो भनेर नि गलत बाटोतिर लागिरहेका हुन्छौँ। नेभर त्यो बाटोतिर नलाग्नुहोस्। अर्कोलाई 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 गर्ने गलत गीतहरू, त्यो स्याड सङहरू सुनेर रुने आदि इत्यादितिर नजानुहोस्। त्यो समयमा यीशुको अगाडि आउनुहोस्, प्रार्थना गर्नुहोस्। आज गर्नुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, निरन्तर गर्नु। त प्रार्थनाको उत्तर अलिकति लेट आए जस्तो लाग्ला, तर आउनेछ, तर हुनेछ। बाइबलले भन्छ उहाँले हाम्रो हृदयलाई शान्तिले भर्नुहुन्छ। कस्तो शान्ति? समझले भ्याउनै नसकिने। अरे यत्रो प्रब्लम थियो, कसरी हटेर गयो, के भयो तिम्रो जीवनमा? यो किसिमको गवाही तपाईँको निम्ति बन्नेछ। अरे यत्रो अभावै अभावमा तिम्रो जिन्दगी थियो, कसरी यो कुराबाट तिमीले मुक्त भयो? यस्तो किसिमको गवाही तपाईँको जीवनमा बन्नेछ। मेरो प्रार्थना छ, आउनुहोस् परमेश्वरको अगाडि मेरो प्रियहरू। जब तपाईँ समस्यामा, सङ्घर्ष, सङ्कष्टमा हुनुहुन्छ, मन दुख्छ, पीडा हुन्छ नि प्रिय, अनेक कुराहरू उपाय नखोज्नुहोस्, एउटा उपायको अगाडि आउनुहोस्, येशू ख्रिस्टको अगाडि आउनुहोस्, घोडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, आराधना गर्नुहोस्। त्यो समयमा आराधनाका गीतहरू गुनगुनाउनुहोस्। बाइबलले भन्छ उहाँको शान्तिले हाम्रो समझले भ्याउन नसक्ने शान्तिले उहाँले हामीलाई भर्नुहुन्छ। त्यो शान्तिमा हामी जिउन थाल्छौँ। हो, जीवनमा सङ्घर्ष हुन्छ, जीवनमा एउटा एक लेभलको कथाहरू हरेकको जीवनमा हुन्छ, तर त्यो सङ्घर्ष र कथाको बिचमा पनि त्यो हृदयको शान्ति भने नि कसैले खोसेर लान पाउने छैन। आउनुहोस् प्रभुको अगाडि, तपाईँ समस्यामा हुनुहुन्छ, आउनुहोस् प्रभुको अगाडि प्रार्थना गर्नु। तपाईँ प्रब्लममा हुनुहुन्छ, आउनुहोस् प्रभुको अगाडि प्रार्थना गर्नु। किनभने शान्तिदाता, शान्तिको राजकुमारले म शान्ति दिन्छु भनेर नि तपाईँसँग प्रतिज्ञा गर्नुभएको छ, अनि उहाँ चाहिँ झुट बोल्नुहुन्न, तपाईँको निम्ति दिनु नै हुनेछ। आउनुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँको हृदयका हरेक कुराहरू प्रभुको अगाडि राख्नुहोस्, तपाईँको हृदयलाई परमेश्वरको शान्तिले भर्नेछ। यो मेरो विश्वास छ र वचनले लेखेको छ, अनि यो यस्तै हुनेछ। आमेन।